सूचना प्रविधिको विकाससँगै नेपालमा विद्युतीय व्यापारको माध्यमबाट वस्तु तथा सेवाको खरिद बिक्री गर्ने क्रम बढिरहेको छ। सरकारले सूचना प्रविधिको माध्यमबाट हुने वस्तु तथा सेवाको व्यापारिक कारोबारलाई नियमन गरी व्यवस्थित र विश्वसनीय गर्ने उद्देश्यले विद्युतीय व्यापार अर्थात् ई-कमर्स ऐन समेत जारी गरेको छ। तर अनलाइन व्यापारको नाममा उपभोक्ता ठगिने क्रम भने घटेको छैन। विद्युतीय व्यापार सञ्चालन गर्न चाहने व्यवसायीले विद्युतीय प्लेटफर्म स्थापना गर्नुपर्ने, वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले स्थापना गरेको विद्युतीय पोर्टलमा सूचीकरण हुनुपर्ने, व्यापार गर्न चाहने वस्तु वा सेवाको सम्बन्धमा आवश्यक विवरण खुलाउनु पर्ने, क्रेताले खरिद गरेका वस्तु वा सेवा उक्त विवरण बमोजिम नभएमा कुनै पनि क्षति नपुर्याई बिना कुनै शर्त फिर्ता गर्न सक्ने लगायतका व्यवस्था ऐनले गरेको छ। तर पनि वस्तु तथा सेवाको किनबेचका निम्ति अनेकन अनलाइन प्लेटफर्मले उपभोक्तालाई सहज बनाउने नाममा माग अनुसारको सामान नपठाई कम गुणस्तरको सामान पठाउने र मागेको सामग्रीको गुणस्तर फरक परेकोमा गुनासो गर्ने ठाउँ समेत नरहेको जस्ता घटनाहरूमा भने कमी आउनुको सट्टा बढिरहेका छन्। यसमा सरोकारवालाले नै ध्यान दिन नसकेको उपभोक्ता कर्मीहरूको ठम्याइ छ।
त्यो अधिकार चाहिँ हाम्रा सबै गुणस्तरीय वस्तु र सेवा पाउने हक संविधानले मौलिक हकमै व्यवस्था भएर आएर ऐन बन्यो होइन। अब के छ भनेपछि त्यो ऐनलाई बोलाउने काम, त्यो ऐनलाई चाहिँ हामीले कार्यान्वयनमा ल्याउने काम त यहाँहरू जस्तो मिडिया, हामी र उपभोक्ता, हामी सबै उपभोक्ताहरूको हो। र यसको लागि चाहिँ उपभोक्ताले आफ्नो अधिकार त्यहाँ छ भने दायित्व पनि हामीसँग हुन्छ होइन। ती सबै कुरो जस्तो कुनै सामान हामीले खरिद गरिरहँदाखेरि बिल लिने, कुन आधिकारिक त्यो आधिकारिक संस्था हो कि होइन, आधिकारिक पसल अर्थात् सेवा प्रदायक र आधिकारिक छन् कि छैन त्यो पनि हेर्ने कुराहरू, यो कुरामा हामी पनि सजग हुनुपर्छ। र
अनलाइनमा सामान पठाउने नाममा अहिले यत्रतत्र सर्वत्र ठगी धन्दा मौलाएपछि पसल खोलेर बसेका व्यापारीमा मन्दी छाएको छ। सामाजिक सञ्जालमा विज्ञापन गरेर ग्राहकहरूलाई आकर्षित गरी ठगी धन्दा चलाउनु अहिलेका अनलाइन व्यापारीहरूको दैनिकी जस्तै बनेको छ। नेपालको संविधानको धारा 44 ले उपभोक्ताको हक र उपभोक्ता संरक्षण ऐन 2075 ले गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने अधिकार सुनिश्चित गरेको छ। तर यस्ता कानुनहरूको धज्जी उडाउने गरी विद्युतीय प्लेटफर्म स्थापना नगरी विद्युतीय व्यापार गरिरहेका र खुल्लम खुल्ला सामाजिक सञ्जालको माध्यमबाट अनधिकृत विज्ञापन गर्दै अनलाइन व्यापारहरूले ग्राहकहरूलाई झुक्क्याइरहेका छन्।
हामी पनि अलिकति इ-कमर्स जस्तो हामी अनलाइन सामान केही खरिद गरिरहँदाखेरि पनि हामी उपभोक्ता पनि स्वयं पनि अलिक जागरुक हुनुपर्ने अवस्था हुन्छ। र यो जति हामी सेवा सुविधा उपयोग गर्दै जान्छौँ, जति पनि हामी बढी बढी नयाँ नयाँ टेक्नोलोजीमा जान्छौँ नि, त्यहाँ गएपछि समस्या सँगसँगै समाधान पनि आउँछ, त्यहाँ सँगसँगै हामीले सजिलोपन सँगसँगै समस्या पनि आएको हुन्छ होइन। त्यसलाई चाहिँ अब कस्तो छ भनेपछि अनाधिकृत विज्ञापन चाहिँ गर्नु हुँदैन भन्ने कुरा ऐनले पनि बोल्छ, उपभोक्ता ऐनले पनि बोल्छ, अदालत पनि जाने पर्ने सक्ने भयौँ हामी।
अनलाइन व्यापार गर्नेहरू अधिकांश कतै दर्ता छैनन्। कसैले दर्ता भए नभएको अनुगमन समेत गर्ने गरेको देखिँदैन। अनलाइन व्यापार सम्बन्धी ऐनले सबैभन्दा बढी विक्रेतालाई जिम्मेवार बन्नुपर्ने व्यवस्था गरेको छ। विद्युतीय प्लेटफर्मको प्रयोग गरी उपभोक्तालाई ठग्ने क्रम बढिरहेको अहिलेको अवस्थामा उपभोक्ता संरक्षण तथा हित र स्वच्छ बजार प्रवर्धनसँग सम्बन्धित मौजुदा र बन्दै गरेका कानुनको पालना तथा कडाइका साथ कार्यान्वयन गर्नु अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।